ड्रग्स खाएर मलेसियामा यस्तो यस्तो भएर ओभरडोज भएर मरेको, आइस खाएर मेन्टल डिसअर्डर भएर नाङ्गै हिँडिरहेको छ। दिमागमा समझदारी, काँधमा जिम्मेवारी, मनमा इमान्दारी बोक्नु पऱ्यो नि त तिमीले। अनि you have to be man with the discipline, man with rules. विदेशमा चाहिँ ड्रग्स पाउँदैन त। कतिजना छोरा चाहिँ रङ चाहिँ कन्सेप्टमा मेरो छोरालाई विदेश पठाइदिएर ठिक हुन्छ, त्यो छोरा बाकस फर्केको हिस्ट्री पल्टाउने त हिजो अस्ति भर्खरको कथाहरू छैन।
त्यो पनि छ।
ड्रग्स खाएर मलेसियामा यस्तो यस्तो भएर ओभरडोज भएर मरेको, आइस खाएर मेन्टल डिसअर्डर भएर नाङ्गै हिँडिरहेको छ, फलाना फलाना चिज खाएर ट्राई गरेर यस्तो भएको छ, उस्तो भएको छ। अर्को कुरा क्या, छोरा मान्छे हो, मान्छे हो, जे पनि ट्राई गर्नुपर्छ, जे पनि गर्नुपर्छ, एकचोटि ट्राई गर्नुपर्छ, एकचोटि एक्सपिरियन्स गर्नुपर्छ भने यो हाम्रो कन्सेप्ट छ। फेरि छोरा मान्छे आँटी हुनुपर्छ, दुई चारजना मान्छे अगाडि बोल्दा नडराउनु होइन नि यार। दिमागमा समझदारी, काँधमा जिम्मेवारी, मनमा इमान्दारी बोक्नु पऱ्यो नि त तिमीले। अनि you have to be man with the discipline, man with rules, होइन? तिम्रोमा नियम कानुन लागू हुनु पऱ्यो नि तिमी आफूमा पनि। टिसी भनेको त्यही हो, मैले भाँडा माझेर देखाउनु पऱ्यो अनि उसले भाँडा माझ्छ क्या, होइन? म राति 10 बजे टाइममा सुतेर देखाउनु पऱ्यो, संस्थापक पनि, त्यो संस्थाको ड्युटी होल्डर पनि क्या, को छन् त्यहाँको ड्युटी बस्ने मान्छे, ऊ सुतेर देखाउनु पऱ्यो। ऊ चाहिँ मोबाइल चलाएर 1 बजीसम्म बस्ने, अनि ए तिमीहरू सुत भने चाहिँ त्यहाँनिरको चाहिँ मैले गरेँ, त्यही हो टिसी भनेको। एउटा थेरापी गिभर, एउटा चाहिँ टेकर। अनि उसले गरेको देखेर उसले सिक्ने, जङ्कीलाई टङ्की पर्छ भन्छ नि, यो कन्सेप्ट त त्यहाँबाट सुरु भएको हो नि त भाइ। एउटा चाहिँ ब्लास्टिङ हानेर थुक्नु अनि घुँडा टेकाउनु यो होइन treatment, this is not the treatment. अब यो प्रकारले चल्दैन, वर्ल्ड डिजिटलाइजेसनमा पुगिसक्यो। अब मान्छेले ड्रग्स पनि उसमा फोटो खिचेर पठाउँछ, ई सेवामा हालिदिन्छ, आजकल त पठाउमा हालेर पठाइदिन्छ अरे, मैले यसरी यसरी सप्लाई गर्दै हो। यो त मेरो लागि सपना हो, म जस्तोको लागि त होइन। भनेपछि भाइ अब परिवर्तन जरुरी छ।